पनि स्कुलले बच्चाहरूलाई जोर जबरजस्ती साण्टा क्लस राख्ने स्कुलमा र टोपी लगाएर अनिवार्य रूपमा आउने यदि स्कुलले उर्दी गर्छ भने त्यो स्कुलका प्रत्येक टिचरलाई, प्रिन्सिपललाई हामी कारवाही गर्छौँ। त्यति मात्र होइन, अभिभावकलाई शुद्ध किनेर पठाउने अभिभावकलाई शुद्ध हिन्दू जागरण नेपालले छोड्दैन। जबसम्म नेपाली हिन्दूहरूले चिरपटको दाउरो बोकेर घरको ढोकामा उभिँदैनन् तबसम्म खबरदारी गरिरहन्छौँ। जबसम्म इसाईहरू घर घरमा गएर बाइबल बाँड्ने र धर्म परिवर्तन गराउन घर घरमा जबसम्म हिँडिरहन्छन् त्यतिखेर हिँड्दाखेरि चिरपटको दाउरो बोकेर वैदिक सनातनी हिन्दूहरूले इसाईका टाउकोमा जबसम्म हान्दैनन् तबसम्म हिन्दू जागरण नेपालले खबरदारी गरिरहन्छ। आङकाजीलाई सुलीमा चढाउनु पर्ने मान्छे हो, त्यसै कारणले त्यो मान्छेले सुलीमा चढ्दै ठिक हुन्छ, त्यो मान्छेले बाँच्नु कुनै तुक छैन। इसाईको 25 डिसेम्बर आएपछि चाहिँ उसले अब कोरोना सिद्धियो, रातभरि चलाउँदा भयो रेस्टुरेन्ट, लजहरू 24 घन्टा चलाउँदा हुन्छ। अझ त्यति मात्र नभएर मेडिकलमा रहेका इसाईलाई नेपालबाट हामीले पुरै टार्गेट दिएका छौँ। यदि यहाँ रहेका चर्चहरू, यहाँ रहेका इसाईहरू जो छौ तिमीहरू स्वत स्वधर्ममा फर्क, तिम्रा बाउबाजे पुर्खामा जो थिए त्यसमा फर्क। यदि होइन भने हिन्दू जागरण नेपालमा इसाईको एउटा इसाई प्रभु यीशु साँच्चीकै छन्, मैले देखेर आयो भन्छौ, यहाँ ठडियाएर देखाओ। यस्ता नेताहरूले धर्मनिरपेक्ष कागजमा लेख्ने बित्तिकै धर्मनिरपेक्षता हुन्छ? नेपालको पशुपतिनाथको बाहिर धर्मनिरपेक्ष भनेर टाँस्ने बित्तिकै धर्मनिरपेक्षता हुन्छ? यो कदापि हुन सक्दैन। नेपाल हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्र थियो, हिन्दू राष्ट्र हो र हिन्दू राष्ट्रै रहिरहन्छ यो सदियौँ कालसम्म। अचम्म यो आङकाजी शेर्पा भन्ने शेर्पा किन राखेको त्यसले नाम? शेर्पा त्यसले थरै राख्नु नहुने थियो, त्यसले इसाईको एउटा थर राख्नुपर्ने हो सर्वप्रथम कुरो। यदि हिन्दूको सङ्ख्या बढ्यो र इसाईको सङ्ख्या घट्यो भनेदेखि मैले जनगणना आगो लगाउँछु भनेको छ, तथ्याङ्क विभागमा आगो लगाउँछु भनेको छ।
तथ्याङ्क विभागमा आगो लाग्यो।
यदि यहाँ इसाईको सङ्ख्या बढेर हिन्दूको सङ्ख्या घट्यो भने आङकाजी शेर्पालाई आगो लगाइन्छ, प्रष्ट कुरो। किनभने नेपाललाई वैदिक सनातनी हिन्दू राष्ट्र बनाउँछु भनेर एउटा जनजातिको छोरो, एउटा देशलाई माया गर्ने निडर व्यक्ति, त्यस्तो व्यक्तिलाई हामीले नेपालमा रहेका हरेक वैदिक सनातनी धर्मावलम्बीहरूले सपोर्ट गरेर अगाडि बढाउनुपर्छ।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि हिन्दू जागरण नेपालका स्वयंसेवक ध्रुवराज लुइटेलजी हुनुहुन्छ। आज हामी विशेष गरेर क्रिसमस नजिकै छ र क्रिसमसको पूर्व सन्ध्यामा हामी कुराकानी गरिरहेका छौँ। क्रिसमस इसाई धर्मावलम्बीहरूले मनाउँदै गर्दाखेरि धर्मान्तरण, धर्म परिवर्तनका कुरा जसरी नेपालमा खुलेआम रूपमा भइरहेको छ र हिन्दू धर्ममाथि प्रहार भएर इसाई धर्मान्तरण भयो भने हिन्दू जागरण नेपालले लामो समयदेखि जुन किसिमको विरोध गर्दै आइरहेको छ, विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। यो क्रिसमसको दिनमा त्यसको वरपर रहने गतिविधिहरू चाहिँ नेपालका विशेष गरी सार्वजनिक भन्दा पनि निजी विद्यालयहरूमा चाहिँ त्यो बढी क्रिसमसका गतिविधिहरू चाहिँ गरियो भनेर हिन्दू जागरण नेपालले बारम्बार खबरदारी गर्दै आइरहेको छ र अघिल्ला वर्षहरूमा त्यस्ता गतिविधिहरू नगर्नको लागि चाहिँ विभिन्न निजी विद्यालयहरूमा चाहिँ ज्ञापन पत्र पनि बुझाएको थियो र अहिले पछिल्लो समय हेर्ने हो भने चाहिँ त्यस्ता गतिविधिहरू थोर बहुत कम हुँदै गएको अवस्था पनि छ। र यो बिचमा चाहिँ जसरी धर्मान्तरणको कुरा आउँछ र हिन्दू धर्ममाथिको प्रहारको विषयमा चाहिँ हिन्दू जागरण नेपाल जुन किसिमले उभिरहेको छ, यो धर्मान्तरणको विषय चाहिँ कतिखेर चाहिँ समाधान हुने, कहिले समाधान हुने त, कसरी समाधान गर्ने यो विषयलाई, यो विषयमा कुराकानी गर्नेछौँ। अरू विविध विषय पनि जोड्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद नारायण।
क्रिसमस नजिकै छ। क्रिसमसको यसभन्दा अघिल्लो वर्षहरूमा जसरी ज्ञापन पत्र बुझाउनु भएको थियो, विद्यालयहरूमा चाहिँ त्यो साण्टा क्लस लगायत विभिन्न किसिमका गतिविधिहरू चाहिँ विद्यार्थीहरूलाई जुन बाँडिएको हुन्थ्यो, त्यहाँ कार्यक्रमहरू गरिएको हुन्थ्यो, त्यस्ता गतिविधि रोक्न ज्ञापन पत्रै बुझाउनु भएको थियो अघिल्ला वर्षहरूमा। अहिले यो वर्ष के छ, कसरी अगाडि बढिरहनु भएको छ? यो इसाई धर्मावलम्बीहरूले जुन मनाउने चाड क्रिसमस नजिकै गर्दाखेरि तपाईँहरूको तयारी के छ?
धन्यवाद सञ्जीवजी र इन्द्रेणी खबरलाई पनि। खास गरी भन्ने हो भने इसाई धर्मावलम्बीहरूले मान्ने क्रिसमस यो जुन 25 डिसेम्बर छ, इसाईहरूले पढ्ने एउटा बाइबल। सर्वप्रथम इसाई भनेको कुनै पनि धर्म पनि होइन र जिसस क्राइस्ट कुनै भगवान पनि होइनन् र कुनै जिसस क्राइस्ट भनेका त्यस्ता व्यक्ति र त्यस्ता पात्र पनि छैनन्। र यो 25 डिसेम्बर भन्ने उनीहरूको बाइबलमा जुन काहीँ पनि लेखिएको छैन र यीशु क्रिस्ट जन्मिएको भनेर 25 डिसेम्बर भनेर बाइबलमा काहीँ कुनै पानामा काहीँ पनि छैन। र यो किन मनाइँदैछ, के का लागि मनाइँदैछ, किन विश्व जगतलाई बेकुफ बनाइँदैछ भन्ने कुरो म यो अहिलेसम्म
अनि त्यो जन्मको वरपर 9 महिनाको अवधिलाई लिएर चाहिँ डिसेम्बर 25 भनेर भनिएकै छ नि।
त्यसो भए डिसेम्बर 30 राख्दा पनि हुन्थ्यो, होइन भने 12 महिना पछाडि अर्को एउटा नयाँ महिना बनाएर राखे भए पनि हुन्थ्यो इसाईहरूले। यो सबै मान्छेहरूलाई बेकुफ बनाउने काम मात्रै इसाईहरूले गरिरहेछन्। त्यसै कारण नेपालको सन्दर्भमा साँच्चै भन्नुपर्दा हिन्दू राष्ट्र नेपाल, नेपालको सन्दर्भमा इसाईहरूको कुनै पनि काम छैन र कुनै पनि तुक छैन। जसरी भ्रम फैलाएर गाउँ गाउँमा सोझा साझा नेपालीहरूलाई धर्म परिवर्तन गराएर क्रिसमसको बेलामा स्कुल स्कुलमा गएर साण्टा क्लस राखेर टोपी भिराएर जुन इसाईहरूले यी गतिविधि गरिरहेछन्, यसको अघिल्लो वर्ष हिन्दू जागरण नेपालले प्रत्येक प्याप्सन र एन प्याप्सनका स्कुलहरूलाई सूचना जारी गरेर हामीले काम गरेका थियौँ।
त्यो कस्तो हुँदो रहेछ, जबरजस्ती त्यो कार्य गर्न लाइदो रहेछ अथवा कुनै एनजिओ आइएनजिओबाट चाहिँ त्यस्ता किसिमका गतिविधिहरू अगाडि बढ्दो रहेछन् अथवा के रहेछ त त्यो?
भने त्यो त प्रत्येक स्कुलहरू काठमाडौँमा सञ्चालित बोर्डिङ स्कुल, सरकारी स्कुलहरूलाई एनजिओ आइएनजिओहरूले पैसा पठाउँछ, टोपीहरू दिएर पठाउँछ ती बच्चाहरूलाई लाउने, साण्टा क्लसहरू लगेर राखिदिन्छ त्यहाँ लगेर, अनि राखेपछि स्कुललाई पैसा पनि दिन्छ प्रिन्सिपललाई र विद्यार्थीहरूलाई खानेकुराहरू पनि दिन्छ, चक्लेटहरू वितरण गर्छ त्यस दिन, र स्कुललाई छुट्टी गराउनुहोस् भन्ने र जिससको फोटो टाँसेर जिससको कार्यक्रम देखाएर उनीहरूले ती बच्चाहरूलाई भ्रमित बनाइरहेका छन्। हाम्रा देशका बुबा आमाहरू, हिन्दू सनातनीहरूका बुबा आमाहरू भ्रममा परिरहेका छन् र ती बच्चाहरूलाई चाहिँ पुरै लोभ्याएर धर्मान्तरण गराउने उद्देश्यले घरमा गएर प्यारेन्ट्सहरूलाई चाहिँ बाबा ममो आज चाहिँ हामीहरूले जिससको फोटो हेऱ्यौँ, जिसस यस्तो हुँदो रहेछ, टोपी लगायौँ, हाम्रा राम र हाम्रा कृष्णभन्दा राम्रा छन् भनेर सिकाउँछन्। त्यस्ता शिक्षकहरू, ती शिक्षकहरू त दसैँका बेला टिका लाउन लाज मान्नुपर्ने हो। अझ जब 25 डिसेम्बर आएपछि इसाईहरूको पैसा लिएर त्यो कार्य गरिरहेका छन्। साँच्चै भन्ने हो भने सन्दीपजी, साँच्चै भन्ने हो भने इसाईहरूलाई यसचोटि नेपालमा रहेका प्रत्येक स्कुलहरूमा हिन्दू जागरण नेपालले छापा मारिरहेछ, तर गतिविधि भेटिएको छैन। यदि कुनै पनि स्कुलले बच्चाहरूलाई जोर जबस्ती साण्टा क्लस राख्ने स्कुलमा र टोपी लगाएर अनिवार्य रूपमा आउने यदि स्कुलले उर्दी गर्छ भने त्यो स्कुलका प्रत्येक टिचरलाई, प्रिन्सिपललाई हामी कारवाही गर्छौँ। त्यति मात्र होइन, अभिभावकलाई शुद्ध किनेर पठाउने अभिभावकलाई शुद्ध हिन्दू जागरण नेपालले छोड्दैन।
स्वतःस्फूर्त रूपमा इसाई धर्मलाई अँगाल्नेहरूले पनि मनाउन नपाउने?
स्वतःस्फूर्त इसाई धर्म कहाँ छ र? नेपालमा इसाईहरू कहाँ थिए? यो चाहिँ इसाई साथीहरूले देखाउनु पर्यो नि मलाई। नेपालमा इसाई उसका बाउ बाजे बराजुदेखि इसाई भएको मलाई देखाउनु पर्यो प्रमाण, अनि त्यो स्वतःस्फूर्त इसाई भएको हुन्छ। यदि
पृथ्वीनारायण शाहको पालादेखि नै इसाई धर्मावलम्बीहरूलाई त लखेटेका होइनन् पृथ्वीनारायण शाहले त्यही बेलादेखि।
1700 इसाईहरू पनि उहाँका अमेरिका, इङ्ल्यान्ड र इटालीका बिउ ल्याएर बनाइएका इसाईहरू हुन् ती। अमेरिका, इङ्ल्यान्ड, इटालीका मान्छेहरू आएर, त्यहाँका पादारीहरू आएर नेपाली छोरी चेलीमाथि त्यो पैसाको दम्म देखाएर तिनीहरूका बिउ ब्रिय हालिएर बनाइएका इसाईहरू हुन् नेपालका। नेपालका स्वच्छ इसाईहरू होइनन् ती। हेर्नुहोस्, त्यतिखेर पृथ्वीनारायण शाहका पालमा 1700 1800 इसाईहरू थिए। पृथ्वीनारायण शाहले नेपालबाट लखेटिसकेपछि पृथ्वीनारायण राज संस्था फ्याल्नको लागि, राज संस्थालाई समाप्त बनाउनको लागि इसाईहरूले नि एउटा योजना बनाएर नेपालमा इसाई भित्राउनको लागि योजना बनाएर त्यतिखेरदेखिको रणनीति अहिले सफल बनाएका छन्।
इसाईहरूको रणनीति अनुसारै राज संस्था फालिएको हो।
यो त पुरै पश्चिमीहरूकै रणनीतिबाट राज संस्था गएको बकाइदा देखिन्छ। यसमा कसैको केही भन्नुपर्ने छैन, सबै इसाईहरूको योजना हो। नेपाल चल्ने, नेपालका ठुल्ठुला राजनीतिक दलहरू पनि चल्ने इसाईहरूको योजनाबाट हो। पश्चिमेली योजना, युरोपियन युनियनको योजनाबाट चल्छ। देशलाई कसरी चलाउने, देशलाई कुन डिजाइनमा हाल्ने, पार्टी कसरी फुटाउने, आफ्नो फेभरमा कसरी पार्ने, यी सबै इसाईहरूको ग्रान्ड डिजाइनबाट काम चलिरहेछ। अस्ति भर्खर सिबी गतराज को हो र त्यो मान्छे? त्यसले अस्ति भर्खरै नेपालको मन्त्रीलाई गएर थर्काएको छ। हेर्नुहोस्, हामीले भिडियो पनि हेरेका छौँ। कस्तो नामर्द मन्त्री हो, चड्कन लाएर पठाउनु पर्ने हो। यदि म भएठाउँमा आउने हो भने त सिबी गतराजलाई मैले त्यस्ता इसाईका पादरी र पास्टरहरूलाई म ठेगान लगाइदिइसक्थेँ। साँच्चीकै नेपाल साँच्चीकै वैदिक सनातनी हिन्दू राष्ट्र हो। यो वैदिक सनातनी हिन्दू राष्ट्रमा इसाईहरूको कुनै पनि हैकम चल्दैन। हेर्नुहोस्, यहाँ कुनै पनि इसाई पास्टरहरूको हैकम चल्दैन।
तर गतिविधि त अहिले बढिरहेको छ। आज भर्खरै मात्रै पनि 10,000 मोटरसाइकल जम्मा भएर चाहिँ यो क्रिसमसको पूर्व सन्ध्या भनेर र्याली गर्ने जुन तयारी गरिएको छ।
साँच्चै भन्नुपर्दा नेपालका राजनीतिक दलका पार्टीका नेताहरूले जसरी आफ्नो चुनाव जिताउनको लागि, चुनावमा र्याली देखाउनको लागि पैसा 1000, 1500, 2000 दिएर बाइकमा पेट्रोल हालेर जसरी तानिन्छ, त्यसरी नै इसाईले तानेर बाइक र्याली गर्छ। पैसा छ उनीहरूसँग। हेर्नुहोस्, नेपालका यी हरामी नेता, यी चुतिया नेताहरूले नेपालका मठ मन्दिरहरूका पैसा चाहिँ कुम्ल्याएर उनीहरू राख्ने र यहाँ धार्मिक गुरुहरू, धार्मिक सन्त महन्तहरूलाई पैसा नदिने, अनि त्यो पैसा चाहिँ राज्यको ढिकुटीभित्र हालेर उनीहरू आफ्नो खुसीले खर्च गर्ने र इसाईहरू चाहिँ आफ्ना चर्चमा उठेका पैसाहरू, दशांशको भेटीको पैसाहरूलाई सङ्कलन गरेर अनि ती बाइकमा तेल हाल्ने, मान्छे बोलाउने, र्याली देखाउने, क्रिसमसको उपद्रव काम बाहेक इसाईहरू गर्नु जानेका छैनन्। इसाईहरूले कति पास्टरहरूले 11 वर्ष 12 वर्षका छोरीहरूलाई बलात्कार गरिरहेछ, साना केटाकेटीहरू बलात्कार गरेको देखिन्छ। त्यति मात्र नभएर हेर्नुहोस् त, अमेरिकामा अस्ति भर्खर त्यस्तो घटना घट्यो। विदेशमा प्रत्येक चर्चहरूमा, अझ क्याथोलिक सबैभन्दा बढी डेन्जर, क्याथोलिक चर्चहरूमा, प्रोटेस्टेन्ट चर्चहरूमा यौन शोषण, बाल यौन शोषण अत्याधिक हुन्छ। हाम्रा देशका आमा बुवाहरूले बुझ्नुपर्छ, वैदिक सनातनी हिन्दूका आमा बुवाहरूले बुझ्नुपर्छ। भोलि नेपालमा पनि यदि इसाईहरूको सङ्ख्या बढेर इसाईहरू ज्यादा भयो भने यहाँ नेपालमा कुनै छोरी चेलीहरू सुरक्षित हुँदैनन्। पानीमा लगेर चोबलेर बत्तिसमा दिलाउने जात हो यिनीहरू भने, इसाई बनाउने जात हो। मान्छे पानीमा दिनै पछि वैदिक सनातनी हिन्दूहरू बिहान गायत्री मन्त्र जपेर नुहाउँछन्। यदि गायत्री मन्त्र जपेर पानीमा नुहाउँदाखेरि धर्म परिवर्तन हुने बेला दिनै पछि धर्म परिवर्तन भएको भइ हुन्छ। तपाईँले कति खोलामा नुहाउनु भयो होला, कति खोलामा पौडी खेल्नुभयो होला, तपाईँको धर्म परिवर्तन भएको छ त? हो, यही हो राष्ट्र। उनीहरू पानीमा चोबलेर धर्म परिवर्तन गर्ने जातको कहिल्यै पनि भलो हुँदैन। त्यही देश हो यो हाम्रो देश।
अब जुन किसिमले यो क्रिसमसको वरपर आएर चाहिँ तपाईँहरूका गतिविधिहरू, खबरदारीहरू पनि बढ्छन्, त्योभन्दा बाहेकका दिनहरूमा चाहिँ यो धर्मान्तरणको विषयमा तपाईँहरूका खबरदारी नभएका त होइनन्, तर ठ्याक्कै यो वर्षै पछि तपाईँहरूले यसरी खबरदारी गर्दै गर्नुपर्ने जबरजस्ती धर्मान्तरणका कुराहरू, जबरजस्ती प्रचारका कुराहरूलाई चाहिँ खबरदारी गरिरहनु पर्ने अवस्था कहिलेसम्म रहने त?
जबसम्म नेपाली हिन्दूहरूले चिरपटको दाउरो बोकेर घरको ढोकामा उभिँदैनन् तबसम्म खबरदारी गरिरहन्छौँ। जबसम्म इसाईहरू घर घरमा गएर बाइबल बाँड्ने र धर्म परिवर्तन गराउन घर घरमा जबसम्म हिँडिरहन्छन्, त्यतिखेर हिँड्दाखेरि चिरपटको दाउरो बोकेर वैदिक सनातनी हिन्दूहरूले इसाईका टाउकोमा जबसम्म हान्दैनन् तबसम्म हिन्दू जागरण नेपालले खबरदारी गरिरहन्छ, गाउँ गाउँ पुगिरहन्छ र नेपालमा रहेका हरेक वैदिक सनातनीहरूलाई सम्झाइरहन्छ, चिरपटको दाउरो घरमा राख्नुहोस्, कुनै इसाई आयो भने टाउकोमा सिधै प्रहार गर्नुहोस्।
अब तपाईँ यसो भन्नुहुन्छ, आङकाई शेर्पाहरू चाहिँ म क्रिस्चियनहरूको मुक्तिको लागि सुलीमा चढ्न तयार छु भनेर भन्नुहुन्छ, यसले त यो एक किसिमको द्वन्द्व निम्त्याउने भयो नि अब नेपालमा।
आङकाजी शेर्पालाई दुईतिर हात राखेर किला ठोकेर हेवन स्वर्ग पठाइदिनुपर्छ त्यसलाई। त्यो मान्छे यो देशको सबैभन्दा गद्दार मान्छे हो। त्यो मान्छे इसाईहरूको पैसा खाएर, इसाई मिसनरीहरूको पैसा खाएर नेपालमा रहेका जनजातिहरूलाई, यहाँ रहेका राईको आफ्नो धर्म समाप्त पार्दैछ त्यसले, तामाङको आफ्नो संस्कृति समाप्त पार्दैछ, यहाँका नेवार जातिहरूको संस्कृति समाप्त पार्दैछ। त्यस्ता आङकाजीहरूले नेपालमा रहेका आफ्ना जात जातिका धर्म संस्कार संस्कृति समाप्त त्यो आङकाजीले समाप्त पारिरहेको छ। यदि नेवार जाति, तामाङ जाति, शेर्पा, राई, लिम्बूहरू उठेर आङकाजीलाई एउटा मात्रै प्रश्न सोध्नुहोस्, त्यसको सभ्यता, इसाईहरूको सभ्यता, क्रिस्चियनहरूको सभ्यता कहिलेदेखि आएको विश्वमा र इसाईको सभ्यता नेपालमा कुन अवस्थाले हालिमोली गरेको छ? यदि होइन भने नेवारको सभ्यता साँच्चीकै हेर्ने हो भने इसाईको सभ्यता आउनु, इसाई जन्मिनुभन्दा पनि अगाडि नेवारको सभ्यता छ भने आङकाजी शेर्पाले सुलीमा चढेर यदि नेवारको सभ्यतालाई समाप्त पारेर बचाउन खोजेको हो भने आङकाजी जस्ता मान्छेलाई सुलीमा त्यसले चढ्ने होइन कि यिनका जनजातिका मान्छेहरूले त्यसलाई सुलीमा चढाइदिन्छन्। आङकाजीलाई सुलीमा चढाउनु पर्ने मान्छे हो, त्यसै कारणले त्यो मान्छेले सुलीमा चढ्दै ठिक हुन्छ, त्यो मान्छेले बाँच्नु कुनै तुक छैन, बाँचिराख्नु पर्दैन।
अब यहाँ यता कता हिन्दू धर्मावलम्बीहरूले चाहिँ हामी चाहिँ दसैँमा तिहारमा 9 बजेभन्दा उता देउसी भैलो खेल्न नपाउने, पशुपतिमा पूजाआजा गर्न नपाउने, क्रिसमसको अगाडि चाहिँ इभ भनेर रातिसम्म चाहिँ त्यो किसिमको गतिविधि गर्नलाई चाहिँ सरकारले छुट दिने, यो त अन्याय भएन र पनि भनेका छन् नि। यो कसरी हेर्नु भएको छ तपाईँले चाहिँ?
यस्तो छ कि सञ्जीवजी, यो सबै हाम्रा देशका नेताहरू त्यो इसाईहरूको बिहे खाएका नेताहरू रहेछन् क्या। त्यो हाम्रा देशका नेताहरू जुन मुनको त्यो होली वाइन जुन खाए बिरिय हो क्या, त्यो बिरिय होली वाइन हो, वाइन होइन कि त्यो, त्यसलाई वाइन भनेर उसले केपी ओली, माधव कुमार नेपाल, प्रचण्ड, बाबुराम भट्टराई, यी आङकाजी शेर्पा जस्ता मान्छेहरूले जुन खाइरहेका छन् नि, त्यो ब्रिय हो उनीहरूको, इसाईहरूको ब्रिय खाएका उनीहरू जुन छन् ती मान्छेहरूले चलाएको यो देश जब वैदिक सनातनी धर्मावलम्बीहरूका चाडपर्वहरू आउँछन् त्यतिखेर माथि इसाईका ठुल्ठुला पादरीहरूले हेरै हिन्दूको यो चाड आउँदैछ, हिन्दूको दसैँ आउँदैछ, तिहार आउँदैछ, बिदा कटौती गर, त्यहाँ रमाइलो गर्छन्, त्यो रमाइलो गरेर राति 9 बजीदेखि बन्द गर भनेर आदेश दिन्छन्।
होली वाइन
आदेश दिएपछि ऊ हस् प्रभु हजुरको जो आज्ञा, तँ त हिन्दू नि होस्, हिन्दू भए पनि केही छैन, मैले भनेको मान, तेरो घरको भरे श्रीमतीलाई रानीयार आउँछ, तेरो छोरोलाई बाइक, तँलाई ऱ्यापो परेडो गाडी आउँछ, तैँले त्यो काम गर्ने भनेर ऊ त्यसलाई खुसी बनाउनको लागि यहाँका वैदिक सनातनी हिन्दूहरूका मठ मन्दिरहरूलाई चाबी लाउने, यहाँका हिन्दूहरूले मान्ने चाडपर्वहरूलाई 8 बजेदेखि बन्द गराइदिने, मन्दिरका ढोकै बन्द गराइदिने, फुलमाला प्रसादहरू वितरण गर्न बन्द गराउने, अनि त्यसमा चढेको भेटी चाहिँ लगेर खुत्रुक्क गोजीमा हाल्न सक्ने नेता जन्माएका छौँ भने इसाईको 25 डिसेम्बर आएपछि चाहिँ उसले अब कोरोना सिद्धियो, रातभरि चलाउँदा भयो रेस्टुरेन्ट, लजहरू 24 घन्टा चलाउँदा हुन्छ, अझ त्यति मात्र नभएर मेडिकलमा रहेका कन्डम व्यापारीहरूलाई अझ फ्री गरिदिनुहोस्, किनकि इसाईको चाड आउँदैछ, यहाँ ती कन्डमहरू बेच्नलाई खुल्ला राखिदिनुहोस् भन्ने मान्छे छन् यहाँका नेता। त्यस्ता नेताले चलाएको देश, यो देशलाई कन्डमै बनाइसके यस्ता नेताहरूले। त्यसै कारणले यी नेताहरूबाट कुनै अपेक्षा गर्नु हाम्रो लागि राम्रो होला जस्तो लाग्दैन। त्यसैले अब हाम्रो देश नेपालमा हामी वैदिक सनातनीहरूले
वर्षै पछि तपाईँहरू यत्तिकै विरोध गरिरहनुहुन्छ, सरकार त्यही अनुसार चल्दै जान्छ, यो श्रृङ्खला त सधैँ चलिरहने भयो।
हाम्रो विरोध भनेको सधैँ वर्षै पछि विरोध होइन कि अब यो देश हामीहरूले चलाउने हो, वैदिक सनातनी व्यक्तिहरूले चलाउने हो, यहाँ रहेका एनजिओ आइएनजिओहरूलाई लखेट्ने हो।
कसरी चलाउनुहुन्छ तपाईँहरूले?
अब प्रत्येक घर घरमा रहेका एनजिओ अवश्य अब त हामी अगाडि बढिसकेका छौँ।
त्यो लखेट्न सक्नुहुन्छ? तपाईँहरूसँग दम छ, हिम्मत छ, अधिकार छ तपाईँहरूसँग?
तपाईँलाई पहिल्यै इन्टरभ्यूमा मैले भनिसकेको थिएँ 5 वर्षभित्रमा इसाईको पत्ता साफ हुन्छ भनेर मैले भनिसकेको थिएँ तपाईँकै यही इन्टरभ्यूमा। तपाईँ हेर्दै जानुहोस् पहिलाको इसाईहरूको तमझम क्रिसमसकै बेलामा हेर्नुहोस्, प्रत्येक स्कुलमा तमझम कस्तो हुन्थ्यो, स्कुल स्कुलमा साण्टा क्लस राखिन्थ्यो, स्कुल स्कुलका बच्चाहरूलाई प्रत्येकलाई टोपी र रातो लुगा ल्याएर भिराइन्थ्यो। तर अहिले इसाईहरूको सातो गएको छ हिन्दू जागरणसँग र प्रत्येक स्कुलहरूलाई उर्दी गर्न छोडिसक्यो उनीहरूले, ए भोलि स्कुललाई कारवाही गर्छ है हिन्दू जागरण नेपालले भनेर पुरै गर्छ। किनकि हामी इसाईहरूलाई हामी काहीँ छोड्ने पक्षमा छैनौँ। र यो देशको सन्दर्भमा अघि कुरो उठेको,
5 वर्षभित्र पत्ता साफ हुन्छ नि इसाईहरू, त्यो हिसाबले अगाडि बढ्नु भयो तपाईँहरू।
इसाईलाई नेपालबाट हामीले पुरै टार्गेट दिएका छौँ। यदि यहाँ रहेका चर्चहरू, यहाँ रहेका इसाईहरू जो छौ, तिमीहरू स्वत स्वधर्ममा फर्क, तिम्रा बाउबाजे पुर्खामा जो थिए त्यसमा फर्क। यदि होइन भने हिन्दू जागरण नेपालमा इसाईको एउटा इसाई प्रभु यीशु साँच्चीकै छन्, मैले देखेर आयो भन्छौ, यहाँ ठडियाएर देखाओ, इसाईलाई देखाओ। यदि होइन भने यो देशमा इसाईको कुनै पनि ठाउँ थलो होइन। यहाँ त प्राकृतिक पूजकहरूको बस्ने ठाउँ हो। यहाँ हामी जङ्गललाई भगवान मान्छौँ, तुलसीलाई भगवान मान्छौँ, किनकि जहाँबाट अक्सिजन प्राप्त ज्यादा हुन्छ। पिपललाई भगवान मान्छौँ, हामी प्रकृतिको पूजा गर्छौँ, हामी गोडधुप गर्छौँ, हामी हरेक जात जातिहरू मिलेर बसेको थलो हो। यहाँ इसाईहरूले आएर राज गर्ने ठाउँ होइन। त्यसै कारणले खबरदार, उनीहरूलाई बारम्बार मैले तपाईँले कै शब्दमा सापटी लिएर भन्नुपर्दा इसाईको यो थलो होइन, यो थलो वैदिक सनातनीको थलो हो। यहाँ ऋषि र महर्षिहरू जन्मिएको थलो हो, यो तपोभूमि हो, यो देवभूमि हो र यो भूमिमा हामी जन्मिन पाएका छौँ।
तर यही कुरा बुझाउन सक्नु भएन नि तपाईँहरूले।
बुझेका छन्, सारा मान्छेले बुझेका छन्। जो मान्छे पैसाको लागि पछि परेको छ त्यही मान्छे मात्रै परिवर्तन भएको छ। हेर्नुहोस्, जो मान्छे पैसाको पछि लागेर परिवर्तन भएको छ त्यो मान्छे मात्रै परिवर्तन भएको छ। जति बेला त्यसको पैसा बन्द हुन्छ त्यो मान्छे स्वतः सो धर्ममा आउँछ। त्यसैको लागि यहाँ रहेका एनजिओ आइएनजिओहरू हामीले बन्द गराउनु छ। त्यो बन्द गराएपछि
कसरी बन्द गराउनुहुन्छ तपाईँहरूले? यहाँ रहेका एनजिओ आइएनजिओहरू वर्षौँ वर्षदेखि चलिरहेका छन्, आफ्ना गतिविधिहरू गरिरहेका छन्,
चाइनामा पनि 18,000 एनजिओ थिए, चाइना सरकारले ब्यान गराइदियो, बन्द भयो।
सरकारको स्वीकृति लिएर।
त्यतिखेर पनि त्यहाँ चाइनामा भन्ने गर्थे यहाँका यत्र एनजिओ आइएनजिओहरू कसरी बन्द हुन्छन्, यो बन्दै हुँदैनन्, चाइना चलाइरहेछ भन्थ्यो। त्यति मात्र नभएर भारतमा 3000 एनजिओ आइएनजिओहरू थिए, भारत सरकारले तुरुन्तै बन्द गराइदियो, जम्मा 1200-1300 मात्रै राखेर सब बन्द गराइदियो। समय आउँछ अवश्य सब बन्द हुन्छन्। यो हेर्दै जानुहोस्, यो आइएनजिओको पैसाले इसाईको राज चलिरहेको छ। जुन दिन आइएनजिओहरू यहाँबाट बन्द हुन्छन् र यहाँबाट लखेटिन्छन् त्यस दिन यहाँका इसाईहरू पनि समाप्त हुन्छन्
कि सडकमा उत्रिने तयारी गरिरहनु भएको तपाईँहरूले?
अवश्य। अब त अति भयो, अब हामी सडकमै उत्रिँदैछौँ यो विषयमा। नेपाललाई वैदिक सनातनी हिन्दू राष्ट्र बनाउनको लागि र इसाईलाई समाप्त पार्नको लागि हिन्दू जागरण नेपाल सदैव सडकमा उत्रिएको पनि छ, अब झन् उग्र रूपले उत्रिन्छ।
के छ तपाईँहरूको तयारी?
तयारी हाम्रो मजबुत तयारी छ। हामीले
हिन्दू सेना पनि बनाइरहनु भएको थियो,
हाम्रो हिन्दू सेना पनि तयारी छ। हामीले नेपालमा रहेका प्रत्येक नेपालीलाई प्रशिक्षण दिएर प्रत्येक नेपालीलाई हिन्दू लडाकु बनाइरहेका छौँ। प्रत्येक नेपालीलाई
77 जिल्लामा पुग्नु भएको छ तपाईँहरू।
हामी अहिलेसम्म 46 जिल्लामा पुगिसकेका छौँ र अन्य जिल्लाहरूमा हामीहरू प्रवासको क्रममा छौँ, हामी गइरहेका छौँ।
सडकमा उत्रिँदै गर्दा तपाईँहरूको मूल नारा भनेको नेपाललाई हिन्दू राष्ट्र बनाऊ, पुनर्स्थापना गर।
त्यति मात्र होइन, नेपाल हिन्दू राष्ट्र त हिन्दू राष्ट्र हो। नेपाल कहाँ छ इसाई राष्ट्र? नेपाल कहाँ मुस्लिम राष्ट्र हो र? नेपाल हिन्दू राष्ट्र हो। हेर्नुहोस्, यसमा त्यसमा धर्मनिरपेक्ष, यस्ता नेताहरूले धर्मनिरपेक्ष कागजमा लेख्ने बित्तिकै धर्मनिरपेक्षता हुन्छ?
तर धर्मनिरपेक्षता छ नि अहिले मुलुकमा।
नेपालको पशुपतिनाथको बाहिर धर्मनिरपेक्ष भनेर टाँस्ने बित्तिकै धर्मनिरपेक्षता हुन्छ? यो कदापि हुन सक्दैन। नेपाल हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्र थियो, हिन्दू राष्ट्र हो र हिन्दू राष्ट्रै रहिरहन्छ यो सदियौँ कालसम्म, कसैले पनि यसलाई रोक्न सक्दैन। रह्यो इसाईको कुरो, इसाई राष्ट्र नेपाल कदापि हुन सक्दैन। यदि इसाई राष्ट्र हो भने प्रत्येक नेपालीको हातमा खुकुरी हुन्छ। जतिखेर नाला पानी र काला पानीमा लडाइँ भएका थिए, हाम्रा वीरहरूले खुकुरी लिएका थिए, त्यो अवस्था नेपालमा आउन सक्छ।
अब जनगणनाको प्रक्रिया भर्खरै सकिएको छ, अब त्यो तथ्याङ्कहरू बाहिर आउन बाँकी छ। जनगणनामा कस्तो किसिमको रिजल्ट आउला? आङकाजी शेर्पाहरू त भनिरहेका छन् यो हिन्दू धर्मावलम्बीहरूले चाहिँ चलखेल गरिरहेका छन्, त्यो प्रतिशत बढाउनको लागि, त्यो तथ्याङ्क अदल बदल गर्नको लागि चलखेल गरिरहेका छन् भन्ने आरोप लगाइरहेका छन् नि।
अचम्म यो आङकाजी शेर्पा भन्ने शेर्पा किन राखेको त्यसले नाम? शेर्पा त्यसले थरै राख्नु नहुने थियो, त्यसले इसाईको एउटा थर राख्नुपर्ने हो सर्वप्रथम कुरो। म आङकाजी शेर्पाजीलाई पनि यो भिडियो पुर्याइदिन अनुरोध पनि गर्छु, उहाँले आफ्नो थर परिवर्तन गर्नुहोस्, इसाईको एउटा थर राख्नुहोस्।
एकजना गणकलाई त पक्रेर
त्यो सबै हावा गफ हो। र नम्बर 1 कुरो, अहिलेको जनगणना जुन छ, यो जनगणना इसाई मिसनरीहरूले गराएको जनगणना हो। धेरै ठाउँमा जनगणना पनि हुन सकेको छैन। लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्रमा रहेका कुटी कुन्जी नाभी 3टा गाउँ छ, 3टा गाउँमा जनगणना भएन। यो तथ्याङ्क विभागको धेरै कमजोरी हो। र जनगणना गर्नको लागि नेपाल सरकारले जनगणना गराएको होइन, यो विदेशी फन्ड, विदेशी पैसाले जनगणना गराएका छन्। यहाँ ट्याप र ल्यापटपबाट जनगणना भएका छन्, यहाँ पेन्सिलबाट जनगणना भएका छन्। यदि आङकाजी शेर्पाले अस्ति भने जस्तै यदि हिन्दूको सङ्ख्या बढ्यो र इसाईको सङ्ख्या घट्यो भनेदेखि मैले जनगणना आगो लगाउँछु भनेको छ, तथ्याङ्क विभागमा आगो लगाउँछु भनेको छ।
तथ्याङ्क विभागमा आगो लाग्छ।
यदि यहाँ इसाईको सङ्ख्या बढेर हिन्दूको सङ्ख्या घट्यो भने आङकाजी शेर्पालाई आगो लगाइन्छ, प्रष्ट कुरो। यदि इसाईको सङ्ख्या बढाएर हिन्दूको सङ्ख्या घटाइयो भने हामी पनि आङकाजी शेर्पालाई आगो लगाइन्छ। यो खबरदार, यो सुनिराख्नुहोस् होला तपाईँले, किनभने हिन्दू जागरण नेपाल त्यत्तिकै फितलो छैन। यो देश, यो राष्ट्रको लागि, हिन्दुत्वको लागि सदैव हामी सिपाही हौँ। हामी यसको रक्षाको लागि जे पनि गर्न सक्छौँ।
अब जस्तो अघि तपाईँले भन्नुभयो स्वधर्ममा आउनु पर्यो नि भनेर, त्यो इसाई धर्ममा रूपान्तरण भएर गएकाहरू चाहिँ, धर्मान्तरण भएर गएकाहरू चाहिँ स्वधर्ममा आउने अवस्था सिर्जना गर्नको लागि तपाईँहरूले चाहिँ के के गर्नुभयो त?
अवश्य हामीले अहिले विभिन्न अभियन्ताहरू, विभिन्न धार्मिक सङ्घ सङ्गठनहरूले मान्छेले वैदिक सनातनी हिन्दू धर्मको गीता के हो सारांश बुझेका छैनन्। त्यो प्रत्येक स्कुलमा, प्रत्येक घर घरमा गीता पुर्याउने अभियान चलाएका छौँ र प्रत्येक इसाईले जसरी घर घरमा बाइबल पुर्याएर इसाईको महिमा सुनाउँछ, तर उसले झुटो महिमा सुनाउँछ भने हामी यथार्थ हाम्रो कृष्णको महिमा सुनाउँछौँ, हामी सृष्टिको महिमा सुनाउँछौँ, हामी प्रकृतिको महिमा सुनाउँछौँ, हामी यो देश र यो राष्ट्र र यो धर्मको महिमा सुनाउँछौँ। महिमा सुनाएर उसलाई यो है हाम्रो परमपूर्वकालदेखि यहाँका जनजातिहरू, यहाँका पिछडिएका वर्गहरूले हामीले गीता पढ्न पाएनौँ, हामीले गायत्री मन्त्र बुझ्न पाएनौँ। एउटा पण्डितहरू आएर गाउँमा एउटा टोलमा पूजा गरेर जान्छ, भागवत भनेर जान्छ, तर हामीले संस्कृतमा भन्यो हामीले बुझ्न पाएनौँ। त्यही अवस्थाले गर्दा हामीले अहिले नेपालीमा गीता निकालेका छौँ, भागवत नेपालीमा भन्ने गरेका छौँ। र त्यो अवस्थाले गर्दा गाउँमा रहेका इसाईहरू जुन अहिले स्वधर्ममा फर्काउनको लागि हामीले उनीहरूलाई बुझाएर
कतिजना फर्काउनु भयो अहिलेसम्म तपाईँहरूले?
हामीले धेरै नै फर्काइसकेका छौँ। हामीले दुई तिनवटा मिडियामा पनि आइसकेको छ। हाम्रो हिन्दू जागरण नेपाल मात्र नभएर विभिन्न नेपालमा रहेका धार्मिक सङ्घ सङ्गठनहरू र पण्डित पुजारीहरू, गुरुहरूको माध्यमबाट धेरै इसाईहरू स्वधर्ममा फर्केका छन्। किनभने कतिपय इसाईहरू अस्ति विराटनगरको घटना पनि म तपाईँलाई थोरै अलिकति राखेँ मैले सम्झिनँ। इटरीमा दुईजनालाई इसाईले यो कोरियन एउटा चर्च सिउन कि के भन्ने नाम चर्च रहेछ, त्यो चर्चले चाहिँ तिनीहरूलाई पुरा पीडा दिएछ, पैसा लगानी गर्न लगाएछ, पुरै उनीहरूलाई सखाप बनाइदिएछ उनीहरूको सम्पत्ति। लास्टमा गएर उनीहरू स्वयं आफै मिडियामै आएर हामीले इसाईमा गएर भुल गऱ्यौँ, इसाई भनेको फटा रहेछ, यी पास्टरहरू पनि चोर रहेछन्, यी सबै दलालीहरू रहेछन्, त्यसै कारणले हामी स्वधर्ममा फर्किन आउँछौँ गुरु, अब हामीले के के गर्नु पर्यो? गर्नै केही पर्दैन, किनभने आफ्ना बाउबाजे पुर्खाको त्यही खुन त्यही रगत छ। इसाईमा जाने बित्तिकै रगत चाहिँ इसाई हुने भन्ने छ र? आउनुहोस्, तपाईँले बाबुबाजेले कुन हिसाबले आफ्नो कार्य गरेका थिए, कुन हिसाबले पूजापाठ गरेका थिए, फर्कनुहोस्, गर्नुहोस्,
इसाई धर्मावलम्बीहरू जो कोही स्वधर्ममा फर्कन चाहन्छन् भने त्यहाँ कुनै विधि छैन।
कुनै विधि नै पर्दैन। किनभने हामीहरूको जस्तो उनीहरूको पानीमा डुबाएर बत्तिसमा दिलाउनै पर्दैन, पानीमा डुबाएर धर्म परिवर्तन गराउने नै हाम्रो छैन। जन्मिने बित्तिकै मुसलमानको छोरो होस् या क्रिस्चियनको छोरो होस्, जन्मिँदा ऊ हिन्दू हुन्छ, जो सुकै पनि हिन्दू हुन्छ। हेर्नुहोस्, जन्मिँदा ऊ वैदिक सनातन एउटा हिन्दू भएर जन्मिन्छ। जब जन्मिसकेपछि उसको चाहिँ मुसलमानले आफ्नो गर्ने प्रविधि गरेर मुस्लिम बनाइन्छ, क्रिस्चियनले आफूले गर्ने प्रविधि गरेर क्रिस्चियन बनाउँछ भने यहाँ केही छैन। हेर्नुहोस्, तपाईँको पास्टर, ठुल्ठुला पास्टरहरूले विदेशमा साना साना बच्चाहरू 2 महिना 3 महिना 5 महिनाका बच्चाहरूलाई लग्दै पानीमा चोबल्दै गर्ने काम गर्छ। हिन्दूमा त्यस्तो छैन। स्वतः जन्मिएको बच्चा स्वतः हिन्दू हो। अमेरिकामा जन्मियोस् या क्यानाडामा जन्मियोस् या अफ्रिकामा जन्मियोस् या पाकिस्तानमा जन्मियोस् भने त्यो जुनसुकै होस् त्यो हिन्दू भएरै जन्मिन्छ। त्यसै कारणले स्वतः आफ्नो धर्ममा, स्वयं आफ्नो धर्ममा बस्यो भने त्यसमा अरू केही गर्नुपर्ने जरुरतै छैन।
हुन्छ, अन्तिममा पनि छ हामी यो छोटो कुराकानीको। अलिकति यो हिन्दू धर्मको विषयमा हामीले कुराकानी गरिरहँदाखेरि चाहिँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको नयाँ नेतृत्व राजेन्द्र लिङ्गदेन आएसँगै चाहिँ हिन्दूवादी सङ्घ सङ्गठनहरू चाहिँ एकदमै हर्षित बनेको देखिन्छ। तपाईँ आफैले पनि भेट्नुभयो, अरू विभिन्न हिन्दूवादी सङ्घ संस्थाका प्रतिनिधिहरूले पनि उहाँसँग भेटघाट छलफल चलाइरहनु भएको छ। अब यी सबै धार्मिक सङ्घ सङ्गठनहरू चाहिँ एक ठाउँमा ल्याउनु पर्यो भनेर उहाँले जुन आवाज पनि उठाइरहनु भएको छ। राजेन्द्र लिङ्गदेनको राप्रपा नेतृत्व आएसँगै चाहिँ कसरी हेर्नु भएको छ र उहाँले भने जस्तै जुन 6 महिनाभित्र सबै सङ्घ सङ्गठनहरू अभियानहरूलाई एक ठाउँमा ल्याउँछु भन्नुभएको छ, त्यो कतिको सहज छ? तपाईँ यो अभियानमा हिँडिरहनु भएको छ, सबै अन्तर्वस्तुहरू बुझ्नु भएको छ, के छ ठ्याक्कै अवस्था के छ भनिदिनुहोस् त।
सर्वप्रथम राजेन्द्र लिङ्गदेनलाई राप्रपाको अध्यक्ष हुनुभयो, उहाँलाई म बधाई दिन पनि चाहन्छु। र अहिले राजेन्द्र लिङ्गदेन अध्यक्ष भएपछि जनजाति सेक्टरका एमएनओका मान्छेहरूको मुखमा बुझो लागेको छ। जहीँ तहीँ बाहुन मात्रै, जहीँ तहीँ बाहुन मात्रै, जनजातिले नपाउने, दलितले नपाउने, यसले नपाउने भन्ने जुन उनीहरूको आवाज छ, त्यो आवाजलाई मुखमा एउटा ठेडी लागेको छ। र सबैभन्दा पहिला आङकाजी शेर्पाको मुखमा पनि लागेको छ। जहाँ पनि छेत्री, जहाँ पनि बाहुन, जहाँ पनि यो भनेर हिँडिरहन्छ नि, त्यो मान्छेको मुखमा हेर, बाहुनकै भोटले आङकाजी शेर्पाजी, आङकाजी शेर्पा भनेर बाहुनकै भोटले चाहिँ राजेन्द्र लिङ्गदेनलाई जिताइएको। अब त्यसको मुखमा त बुझो लागेको हो नि। त्यस्तै राजेन्द्र लिङ्गदेनलाई हामी वीर एउटा आमाको छोरा हो उहाँलाई हामीले सपोर्ट गर्नुपर्छ। किनभने नेपाललाई वैदिक सनातनी हिन्दू राष्ट्र बनाउँछु भनेर एउटा जनजातिको छोरो, एउटा देशलाई माया गर्ने निडर व्यक्ति, त्यस्तो व्यक्तिलाई हामीले नेपालमा रहेका हरेक वैदिक सनातनी धर्मावलम्बीहरूले सपोर्ट गरेर अगाडि बढाउनुपर्छ। र उहाँको जुन ध्येय, जुन लक्ष्य छ, त्यो लक्ष्य परम वैभव तक पुर्याउने जुन लक्ष्य बोकेर अगाडि बढ्नुभएको छ, यदि त्यसमा पनि उहाँले कमल थापा जस्तो खुट्टो कमाएर पछि हट्नुभयो भने त्यो विषयवस्तुमा त जनताहरूले त्यसलाई निहालिहाल्छन्। तैपनि राजेन्द्र लिङ्गदेनको यो अवस्थामा सारा नेपाली वैदिक सनातनी धर्मावलम्बीहरू खुसी अवस्थामा छन् र सबैले सपोर्ट पनि गर्नुपर्छ।
प्रधानमन्त्री बनाउनुपर्छ भन्ने आवाज उठ्न थालेको छ नि यतिखेर राजेन्द्र लिङ्गदेनलाई।
यस्तो छ, प्रधानमन्त्री बनाउनुपर्छ भन्दैमा त्यो बन्ने चाहिँ होइन। उहाँले आफ्नो लार्जेस्ट पार्टी राप्रपा नेपाललाई बनाउनु पर्यो र संसदमा राप्रपालाई बनाउनु पर्यो र राप्रपा संसदमा पुग्नु पर्यो, सबैभन्दा ठुलो पार्टीको दल भएर।
राप्रपा
अनि त्यहाँबाट प्रधानमन्त्री बन्ने, उहाँहरूको राजेन्द्र लिङ्गदेन बन्ने या को बन्ने के बन्ने भन्ने कुरो
त्यो बन्ने अवस्था कतिको देख्नुहुन्छ तपाईँले? अब चुनाव पनि नजिकिँदैछ।
साँच्चै भन्नुपर्दा त यहाँ प्रत्येक नेपाली व्यक्तिहरू धेरैजसो राजनीतिक पार्टीका व्यक्तिहरू हुनुभएको छ र कोही सच्चा देशभक्त छन् जस्तो मलाई लाग्दैन। किनभनेदेखि साँच्चै नेपाल वैदिक सनातनी हिन्दू राष्ट्रको देश, प्रत्येक घरमा टिका लगाइन्छ, तर त्यही घरको टिका लाउने मान्छे चाहिँ कम्युनिस्ट भएको छ, काङ्ग्रेस भएको छ, माओवादी भएको छ, अनि त्यसले माओको झोला बोकेर हिँड्छ, अनि त्यो चाहिँ टिका लाउँछ जहाँ धर्मलाई चाहिँ अफिम मान्छ, टिका लाएर हिँड्छ। यो अवस्थाका कारणले गर्दा मैले साँच्चै भन्नुपर्दा राप्रपा नेपाल देशको ठुलो शक्ति त, राप्रपा देशको ठुलो शक्ति त हुनुपर्ने हो, तैपनि अहिलेको अवस्था अलिकति त्यस्तै अवस्था छ। भगवान भरोसा, किनकि भगवान्को ईश्वरीय कार्य गरिराख्नु भएको छ, उहाँ ईश्वरको कार्य गर्नुभएको छ र ईश्वरको कार्य गर्दाखेरि उहाँलाई सफलता मिल्न पनि सक्छ। प्रधानमन्त्री देशको हामीले नि हेर्न पाऊँ भन्ने हाम्रो चाहना हो। र
हिन्दू क्षेत्रमा विशेष गरी हिन्दू सङ्घ संस्था अभियानको कुराकानी गर्दाखेरि चाहिँ हिन्दू धार्मिक क्षेत्रमा चाहिँ उहाँले चाहिँ यो कार्य चाहिँ गर्नुपर्छ है भन्ने केही छ तपाईँलाई?
राजेन्द्र लिङ्गदेनज्यूले साँच्चै भन्नुपर्दा नेपालमा रहेका हरेक धार्मिक सङ्घ सङ्गठनहरूसँग सहकार्य गर्नै पर्छ, किनभने यहाँ धेरै छरिएर रहेका छन्। त्यस पछाडिबाट यहाँ प्रकृति पूजक, बोन, जैन यी धर्मावलम्बीहरूलाई पनि एक ठाउँमा उभ्याउनु छ, किनकि ओमकार परिवारभित्र रहेर उहाँले काम गर्नु छ। र त्यो गर्न यदि सफल हुनुभयो र राप्रपाबाटै बिछोडिएर गएका धेरै व्यक्तिहरू छन्, ती व्यक्तिहरूलाई पनि सङ्गठिएर एक ठाउँमा ल्याउने र एउटा निडर तरिकाले अगाडि बढ्नुभयो भने सम्भव छ यो देशको कायापलट हुने र यो देशलाई सही मार्ग दिशाबाट अगाडि बढाउने एउटा बाटो तय गर्नुहुन्छ उहाँले।
हुन्छ, जाँदा जाँदै अन्तिममा केही भन्न चाहनुहुन्छ?
मेरो आग्रह इसाई साथीहरूलाई, इसाई पास्टरहरूलाई, तपाईँहरू कहिलेसम्म इसाईको बाइबल बोकेर हिँड्नुहुन्छ? एकचोटि बाइबल होइन, एकचोटि गीता पनि बोकेर हिँड्ने गर्नुहोस् र त्यो पढ्नुहोस् र बाइबल र गीता सँगै राख्नुहोस्, कुन चाहिँ स्वर्ग पुर्याउँदो रहेछ, अनि मात्र तपाईँहरूले जजमेन्ट गर्नुहोला। र स्कुलका साना नानीहरूलाई तपाईँले साण्टा क्लस र टोपी लगाउने भिराउने कामहरू बन्द गर्नुहोस्। यदि त्यो गरेको देखियो र थाहा पायौँ भने हिन्दू जागरण नेपालले तपाईँलाई प्रत्यक्ष रूपले कारवाही गर्नेछ, त्यसको भागीदारी तपाईँहरू स्वयं आफै हुनेछ भन्दै र नेपालमा रहेका हरेक वैदिक सनातनी आमा बुवाहरू, ती साना बच्चाका आमा बुवाहरूले आफ्ना छोराछोरीलाई टोपी र साण्टा क्लस यस्ता चिजहरू लगाएर यस्ता चिजहरू दिएर स्कुल पठाउने कार्य नगरिदिनुहोस्। आफ्नो वैदिक सनातनी धर्ममा रहेर बसिदिनुहोस् र आफ्नो बच्चालाई पनि आफ्ना बुवा आमालाई गर्ने सत्कार सिकाउनुहोस् भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस् नारायण, धन्यवाद।